दार्चुलाबाट पुल निर्माण गरेर फर्किनुहुने हाम्रो टिम लिडर प्रसाद राईलाई चाहिँ त्यो बर्दघाट।
Thank you so much, thank you so much.
मेन श्रमदाता हाम्रो चाहिँ सुदर साहब चाहिँ दुमलिङमा होइन,
ल फेरि ल यता दावा दावा।
हजुर,
झुलुङ्गे पुल जुन निर्माण गर्नुभएको छ यसको बारेमा मैले स्पेसली एक एक पोइन्टहरू तपाईँहरूको हेर्थेँ होइन।
यो बरघाट नगरपालिकाको लागि
आवाज ए मेरा हुनुहुन्छ।
धेरै धेरै धन्यवाद छ नवलपरासी।
उहाँ
अहिलेसम्म खास गरी अब त्यो लालपुर नागरिकताको समस्याले जबसम्म नागरिकता हुँदैन तबसम्म पूर्जा कसरी उठिन्छ?
पूर्जा र नागरिकता,
पहिला पहिला समस्या उहाँको भाषीको नागरिकताको हो, नागरिक पूर्जा दिएको नेपाली जनताको हो।
नागरिकताको कुरा भयो।
तर त्यो भारत सरकारले त्यो 26 बिघा जग्गा त्यसलाई विवाद राखेर एउटा कुलोलाई सीमा मानेछन्।
ए ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो बर्दघाटको यो वडा नम्बर 16 सूर्यनगरमा यति बेला हामी छौँ भने।
हाम्रो एकदमै बिग सपोर्टर हाम्रो दावा सर, यता तपाईँ रामजी भइहाल्यो, यहाँको हाम्रो
ओहो, हजुर, प्रतिनिधि सभाको गएको चुनावको चाहिँ प्रत्यक्ष उम्मेदवार
पश्चिम प्रदेश अस्ति प्रत्यक्षमा हुनुहुन्थ्यो हाम्रो रामजी, प्रत्यक्ष गराउनु पऱ्यो।
प्रत्यक्ष
दाजु यता हाम्रो पुरै नाम भनिदिनु हाम्रो
वीरेन्द्र ठाकुर।
वीरेन्द्र ठाकुर,
वीरेन्द्र ठाकुर
वीरेन्द्र ठाकुर।
न्याय सङ्घको प्रदेश सदस्य,
प्रदेश इन्चार्ज सदस्य।
इन्चार्ज
प्रदेश सदस्य,
श्रम संस्कृति पार्टीको चाहिँ भर्खरै अस्ति नै पार्टी प्रवेश गरे र मेरो समाजको जिल्ला अध्यक्ष र लुम्बिनी प्रदेशको संयोजक।
न्याय सङ्घको जिल्ला अध्यक्ष र म चाहिँ नवलपरासी, पश्चिम नवलपरासीको श्रम संस्कृति पार्टीको जिल्ला संयोजक र क्षेत्र नम्बर 1बाट
हजुर
बुटो ल्याइदिनु,
म प्रत्यक्षको उम्मेदवार दिएको थिएँ।
हजुर, आज भर्खरै मात्रै हामी सुस्ता पुगेर आयौँ।
हजुर हजुर
सबै त हामी पुग्न सकेनौँ, तपाईँहरू चाहिँ पुगेर आउनुभयो।
हजुर हजुर।
अहिले पछिल्लो समय चाहिँ त्यहाँ वार्ता भयो भन्ने खालको कुरा थियो, केही दिन अगाडि चाहिँ त्यहाँनिर यसो गाजागुजुक भयो भन्ने कुरा पनि छ।
हेलो होइन सर, हामी ग्राउन्डतिर आउँदैछौँ है।
अहिले त्यहाँ के छ, कस्तो छ, अलिकति थोरै बताइदिनुहोस् न।
अब त्यो 6 दिन धरनाको कार्यक्रम थियो सुस्तावासीको, उहाँ त्यहाँको बासिन्दा त्यो
हजुर, ट्याक्कै तल
काठमाडौँमा माइतीघरमा
काठमाडौँमा। हजुर हजुर। अनि आज बिहानै मात्रै फर्किनुभयो त्यहाँहरू।
तपाईँले
के सहमति भएछ त्यहाँ?
तिनवटा सहमति, तिनवटा माग उहाँहरूको थियो, एउटा नागरिकताको र एउटा
हजुर,
सिमाना।
सिमानाको र एउटा लाल पूर्जाको। र उहाँहरू त्यो सुदन गुरुङ गृहमन्त्रीजीसँग भेट वार्ता गर्नुभयो होइन। भेटवार्तामा पहिला दिन, पहिला चरणमा आश्वासन मात्रै मुखले दिनुभयो, लिखित दिनु भएन। तर यहाँहरूले भन्नुभयो कि हामीलाई जबसम्म लिखित रूपले हुँदैन तबसम्म हामी फर्किँदैनौँ।
लिखित रूपमा आधिकारिक रूपमा हुँदैन।
अनि दुईवटा त आश्वासन लिखित दिनु भएन, त्यो सीमाको र त्यो लाल पूर्जाको दिनु भएन। तर नागरिकताको बारेमा एउटा लिखित एउटा कागज बनाएर पठाउनु भयो र उहाँहरू त्यही आश्वासन लिएर आउनु फर्किनु भएछ।
हजुर हजुर, भने खास चाहिँ किन उहाँहरू त्यहाँसम्म पुग्नुभयो?
नागरिक
जस्तो पछिल्लो समयमा हाम्रो प्रधानमन्त्रीज्यूको अभिव्यक्तिको कारण त्यहाँ अलि यताउता भयो भन्ने खालको कुरा पनि छ, त्यसले अझ उहाँहरू त्यहाँसम्म पुग्नु भएको हो कि अथवा के हो त्यो?
हो, त्यो बारम्बार त्यो भारत सरकारले जग्गा र मिचेकै हो र त्यहाँको वासीलाई परेसान गरेकै हो कि कहिले 2 हात 4 हात 4 मिटर परै जग्गा खेती गर्नुहोस्, फेरि त्यहाँ रोकेर 4 मिटर फेरि यस्तै गर्दा उहाँहरू 2022 सालमा बसेका बस्ती हो त्यो। र त्यो जग्गा सुकुम पूर्जा सरकारले पनि
पाएको छैन र नागरिकता पनि पाएको छैन। यो चाहिँ खास के कारण रहेछ?
नागरिकता पनि पाएको छैन
तपाईँले पक्कै पनि थाहा छ तपाईँलाई, किन दिन सकेन सरकारले अहिलेसम्म पूर्जा र नागरिकता?
अहिलेसम्म। खास गरी अब त्यो लालपुर नागरिकताको समस्याले जबसम्म नागरिकता हुँदैन तबसम्म पूर्जा कसरी उठिन्छ? पहिला पहिला समस्या उहाँको भाषीको नागरिकताको हो, नागरिकता भएपछि बल्ल पूर्जाको अधिकारिक हुन्छ।
नागरिकताको कुरा भयो।
र अब त्यो नागरिकताको आश्वासन पाउनु भएछ, अब त्यही आश्वासन लिएर फर्किनु भएछ। अब के हुन्छ भनेर कि
छोटकरीमा यो सीमा विवाद चाहिँ के कारण के हो, खास यहाँ मेन कारण चाहिँ के हो तपाईँले बुझेको?
मेन कारण त्यहाँ सीमा जुन छ, सीमाको विवाद थियो। जस्तै कि अब लगभग 26 बिघा जग्गा जुन छ, 26 बिघा जग्गा जुन छ त्यो नेपाल सरकारले त्यो पूर्जा दिएको नेपाली जनताको हो।
नारायणी।
तर त्यो भारत सरकारले त्यो 26 बिघा जग्गा त्यसलाई विवाद राखेर एउटा कुलोलाई सीमा मानेछन्,
ए
अनि त्यो कुलो वारी तिनीहरूको कुलो पारी हाम्रो, अनि त्यो कुलो तरेर त्यो नेपाली भूमिमा आएर पेट्रोलिङ गरेको कारणले
ए हजुर हजुर,
अनि
विवाद भएको हो।
विवाद भएको। हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू थप अर्को कार्यक्रम थियो, त्यो भएर हामीले धेरै लिएनौँ है त। रामचन्द्र चौधरी हुनुहुन्थ्यो यति बेला, उहाँसँग हामीले रहेर एकैछिन कुराकानी गऱ्यौँ भने यति बेला हाम्रो दार्चुलाबाट पुल निर्माण गरेर फर्किनुहुने हाम्रो टिम लिडर प्रसाद राईलाई चाहिँ यति बेला बर्दघाट, नवलपरासीको बर्दघाटमा चाहिँ स्वागत गर्नुभएको छ यहाँ।
Thank you so much, thank you so much.
हामी श्रमदाता, अगुवा श्रमदाता
हाम्रो सुबेदार साहब मेन श्रमदाता हाम्रो चाहिँ सुबेदार साहब, बहुत खुसी लाग्यो तपाईँको एक एक भिडियो मैले हेरिरहेको हुन्थेँ, बहुत तपाईँको जस्तो मेहनत।
ल फेरि ल दावा दावा। Thank you, धन्यवाद, thank you, thank you.
यति बेला न्यानो स्वागत गरिराख्नु भएको छ। यहाँ हजुरको नाम चाहिँ?
म बाबा गुप्त गुरुङ है, बर्दघाट नगरपालिका वडा नम्बर यो 16 है।
बाबु दुध बाबा। उहाँले चाहिँ यति बेला उहाँहरूलाई स्वागत गरिराख्नु भएको छ साथीहरू है।
खुसी लाग्यो मैले उहाँलाई चाहिँ सुस्ता ठ्याक्क हामीले पुलमा
ल
हो, पुलमा पहिला चिन्नु हुँदो रहेछ, ठ्याक्कै नामबाटै बोलाउनु भयो, मैले सकै परेँ अब।
भेट्यौँ होइन। ठिक छ। मेरो फ्यामिलीहरू पनि सबै वहीँ घुमिरहेकै छ अहिले छुट्टीमा, अनि साथमा उहाँलाई नै वहीँ भेटिहालेँ, आउनुहुन्छ अरे भन्ने बहुत खुसी लागेको थियो, आउनुभयो।
ए
तर उहाँको एक एक तपाईँहरूको पुरै होल टिमलाई मैले चाहिँ दुमलिङमा होइन झोलुङ्गे पुल जुन निर्माण गर्नुभएको छ यसको बारेमा मैले स्पेसली एक एक पोइन्टहरू तपाईँहरूको हेर्थेँ होइन, बहुत खुसी लाग्थ्यो, खुसीको कुरा हो त्यो होइन।
हजुर हजुर
तर प्रत्यक्ष रूपमा तपाईँलाई त स्पेसली मैले भेट्न पाउँदा एकदम खुसी लाग्यो, तपाईँहरूको युनिटलाई एकदम खुसी लाग्यो, किनकि तपाईँहरूको सबैको मैले हेरिरहेको हुन्छु है, तर प्रत्यक्ष आज भेटेँ, बहुत खुसी लाग्यो।
अह
तपाईँहरू यहाँ आउनुभयो। अबको दिनमा एकचोटि हाम्रो माननीयज्यू हर्क सर र अनि हाम्रो राई अर्को के हुनुहुन्छ अरे आर्यन सरलाई त मैले एकचोटि फोन पनि गरेँ हो, उहाँलाई एकचोटि यहाँ ल्याइदिनु पऱ्यो बर्दघाट नगरपालिकामा एकचोटि होइन
साह्रै ए आउँछु म नि आउँछु, सुस्ता पनि जान्छु।
छ नि ऊ त्यो माथि।
ल, सम्पूर्ण दर्शक यति बेला यहाँ बर्दघाटका चाहिँ नि साथीहरूले यति बेला दार्चुलामा पुल निर्माण सम्पन्न गरेर फर्किँदै गर्दा यति बेला चाहिँ नि प्रसाद राईज्यू, त्यसै गरी हाम्रो यहाँ इन्जिनियर साहब डम्बर सरलाई चाहिँ यति बेला स्वागत, न्यानो स्वागत सम्मान, अनि त्यसै गरी हाम्रो यहाँ भोजपुर जिल्लाको समानुपातिक उम्मेदवार जो चाहिँ रमिता राई हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत सम्मान गर्नुभएको छ। दर्शक महानुभाव, यो न्यानो स्वागत यति बेला गरिराख्दाखेरि चाहिँ नि हामीले यो फुटेज अथवा यो अवसर कैद गर्ने पनि मौका मिलिरहेको छ साथीहरू। ल है, यति बेला सम्मान कार्यक्रम छोटो मिठो चलिरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त। ल
नवलपरासी
ए ए
श्रम संस्कृति
ल दिपेशजीलाई पनि
दिपेश सरलाई मेरो आवाज ए मेरो आवाज हुनुहुन्छ
धेरै धेरै धन्यवाद छ,
उहाँ
हजुर, उहाँ
स्वागत छ।
मेरा
फोनै गरेको छु कि अब मैले यहाँ
यता यता खुवालुङ यता यता लगाइदिनु एकजनाले, यसमा यसमा एक एउटा चन्द्र खुवालुङ मिडिया, चारजना मिडिया कर्मी उता उता
मेरो आवाज हजुर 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 के भन्नु खुवालुङ अनलाइन मिडिया, बहुत खुसी लाग्यो है, तपाईँहरूको मिडिया हामीले बहुत हेर्ने गर्छौँ। खुवालुङ अनलाइन मिडिया
ल, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो पत्रकार साथीहरूलाई पनि यति बेला चाहिँ नि हाम्रो चाहिँ नि
भनेपछि अहिले त यस्तो लाग्छ कि पुरै धरानै यहीँ आए जस्तो लाग्यो।
प्रदेश इन्चार्ज यति बेला उहाँले पनि स्वागत अनि सम्मान गरिराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
मिडिया सर देखाउनु पऱ्यो हाम्रो मेरो आवाजको, मेरो आवाजमा जस धरानको पुरै होइन पत्रकार युनिट सबै यो चाहिँ होइन बर्दघाट नगरपालिकामा सबै आए जस्तो लाग्यो, बहुत खुसी लाग्यो, धरानै यहीँ आए जस्तो लाग्यो।
ल
म चाहिरहेको थिएँ कि उहाँ भेट्न जाउँ तपाईँहरूलाई होइन, जस्तो मेरो आवाज म स्पेसली बहुत हेर्ने गर्छु होइन तपाईँको त, तर यहाँ यसरी प्रत्यक्ष देख्दा बहुत खुसी लागेको छ मलाई त, यो धरानै गयो जस्तो महसुस भइरहेको छ।
हजुर है, भनेपछि मेरो आवाज हेर्नुहुन्छ, धेरै हेर्नुहुन्छ हजुरले है?
हेर्छु म त स्पेसली हेर्छु, बहुत हेर्छु, हर्क साम्पाङको उहाँको त हेर्छु नै, त्यसमा तपाईँहरूको
आहा है, मेरो आवाजमा प्रायः हर्क साम्पाङकै आउँछ होइन,
मैले हेरेको छु, बहुत हेरेको छु।
त्यही भएर हेर्नुहुन्छ
दुम्लिङको त तपाईँहरूको त झन् ओहो योगदान है बहुत।
है।
अहिले चाहिँ नयाँ एउटा हर्क सरले भन्नुभएको छ नि, एउटा लिम्बूको संस्कारको एउटा हो, त्यो पार्क पनि धेरै राम्रो।
सेलामसाकमा
यस्तो पार्क चाहिँ बन्नुपर्छ, किन भन्दाखेरि जति देशमा पार्कहरू बन्छ यो भनेको देशलाई पनि आम्दानी हो र जनतालाई पनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि जब पनि पाउँछ होइन, र बचाउ पनि हुन्छ।
पाउँछ, संस्कृतिको बचाउ पनि भयो।
त्यो बहुत खुसीको कुरा। पार्कहरू अझ जति खोल्छ उति फाइदा हो, नगरभित्र पनि पैसा आउने भयो टिकटको थ्रुबाट होइन।
हजुर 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 हजुर
यस्तै चाहिँ उद्योग धन्दाहरू पनि, उद्योग पनि बहुत खोल्नुपर्छ। उहाँको चाहिँ एक वार्ड एक उद्योग भन्ने छ नि, यो चाहिँ लागु हुनुपर्छ, बहुत राम्रो विकास हुन्छ। विकास भनेको मलाई त कहाँ के लाग्छ भन्दाखेरि यो बाटो मात्रै बनाएर रोड मात्रै बनाएर चाहिँ विकास हो जस्तो मलाई लाग्दैन। विकास भनेको एक वार्ड एक उद्योग भने चाहिँ यो चाहिँ एकदम राम्रो हो। जस्तो अहिले पार्क पनि खोलिरहेको छन्, त्यो पार्कको लागि मेरै यहीँबाट पनि कति विद्यार्थीहरू पनि गएको छ क्या, टिकट काटेर पनि हेरेको छ अवलोकनको लागि।
अह अवलोकन गर्नको लागि।
स्कुलबाट बहुत गएको छ नि नवलपरासीबाट, त्यहाँ गएको छ।
हजुर हजुर, हवस्, जानु धेरै आउनुहुन्छ त्यहाँ।
मेरो आवाजमा मेरो छोरी आफै पनि बोलेछ के स्कुलको थ्रुबाट गएको थियो, होली केयरबाट जाँदाखेरि चाहिँ मेरो छोरीलाई पनि तपाईँले इन्टरभ्यू लिनुभएको थियो र साथमा हर्क सर पनि हुनुहुन्थ्यो त्यही होइन।
ए अँ अँ ए ए ए ए त्यो मौका मिलेछ मलाई पनि।
यो पानी कहाँबाट ल्यायो भन्ने कुराहरू। त्यही भएर उहाँ जान पनि हामी एकचोटि पार्क हेर्नलाई म पनि जान चाहन्थेँ, तर तपाईँहरू होल युनिट यहाँ देख्दा त म त बहुत खुसी लाग्यो, धेरै धेरै हो धरानै यहाँ जस्तो लाग्यो।
धरानै आए जस्तो भयो, धरान जस्तो। अब हजुर हाम्रो चाहिँ नि दार्चुलामा उहाँको अगुवाईमा चाहिँ 85औँ दिनमा चाहिँ उहाँले झोलुङ्गे पुल निर्माण गरेर आउनुभयो।
51 दिन होइन,
85औँ दिनमा चाहिँ यो चान्चुने कुरा थिएन, यस्तो सजिलो थिँदै थिएन, त्यहाँ निकै नै गाह्रो थियो भूगोलको हिसाबमा चाहिँ हेर्नुहुन्थ्यो त्यहाँको।
उद्घाटन बहुत गाह्रो बाटो पनि अहिले हर्क सर त फर्किने बेलामा पनि गाडी नै धकल्न परे स्थिति रहेछ होइन बिच बाटोमा है, मैले हेरेँ नि होइन।
उहाँलाई के भन्न चाहनुहुन्छ? त्यो पनि हेर्नुभयो? अँ अँ अँ
बिचरा उहाँ पनि एउटा मन्दिरमा गएर एकचोटि सानो मन्दिरमा गएर ढुङ्गा पनि चढाउनु भयो होइन देवीको मन्दिरमा। त्यसपछि चाहिँ बिचमा धकाल्नु भयो उहाँ आफै झरेर पनि होइन, जस बिना सेक्युरिटी हिँडिराख्नु भएको छ, बहुत खुसी लाग्यो। अहिले पोखरा हुनुहुन्छ क्या उहाँ होइन, तर उहाँ हाम्रो सुब्दार साहब है, उहाँ चाहिँ बहुत, म त बहुत खुसी लाग्यो।
पोखरा हुनुहुन्छ, फर्किन हाम्रो सुबेदार साहब।
एउटा सामूहिक फोटो लिउँ।
ढुङ्गा चाहिँ अलिक काट्नु भयो रहेछ
अस्ति अलि सिरुपातै सिरुपातै थियो नि झ्याप्प, यस्तो पुरा अलिक।
शिरपाते नै होइन, ठिक छ। अनि एउटा चाहिँ खास कुरो मलाई त्यसमा के अझै पनि मलाई होइन जनताहरूलाई चाहिँ के डाउट भइरहेको छ भन्दाखेरि त्यहाँ चाहिँ अझै पनि महाकालीको भन्ने कुरो भइरहेको थियो, जुन झुलुङ्गे पुल जुन बच्चा एउटा सानो बच्चा थियो त्यो महाकालीको भन्ने कुरो भएको थियो होइन, महाकालीको त्यो ठुलो नदी छ नि
हजुर
नदीको।
त्यहाँ भन्ने कुरो भएको, तर त्यो होइन, हो कि होइन वास्तवमा त्यो?
यस्तो त्यो चाहिँ हाम्रो दुईवटा प्रोजेक्ट थियो। फर्स्टमा हाम्रो दुमलिङ खोलाको, त्यसो सेकेन्ड महाकालीको पनि। अब दुईवटा देशको त्यो अन्तर देशको थियो, त्यो डकुमेन्ट्स मैले गरिरहेको छु लोकल स्थानीय लेभलबाट र केन्द्रले पनि मान्यज्यूले गरेर त्यसको ओन प्रोसेसमा छ। अब महाकालीमा पनि हामीले प्रोसेस गरिसकेका छौँ।
तर त्यो बच्चा हाम्रो सानो बच्चा झुन्डेको चाहिँ त्यही जग्गाकै हो नि।
त्यो अहिले जो पुल अहिले त्यो पुल बनाएको चाहिँ त्यो चाहिँ झुन्डेको महाकालीमा हो, तर जो पुल बनाएको चाहिँ बच्चाको घर गाउँ जाने कल्जु दुमलिङ खोला क्रस गरेर जानुपर्छ,
त्यो महाकालीको त्यो चाहिँ तपाईँको
त्यो
त्यो नानीको गाउँ जानेको लागि चाहिँ पुल बनाइदिएको हो।
पानी त अहिले भेल बगेछ होइन त्यहाँ।
त्यो त अब तपाईँ त्यहाँ हिम खोला त्यो त सदाबहार, जति तपाईँ चैत वैशाखलाई चाहिँ त्यो ठुलो खोला हो नि त, त्यो त फेरि त्यो छ।
यो असारमा त एक्कासी मतलब सुक्खा खोला जस्तो हो, त ठुलै आउने अनि फेरि अलिक सोध्ने कि
र अनि तपाईँले क्लियर हुनुहोस् दावा सर होइन, होइन सुक्खा होइन, त्यो लगातार त्यहाँबाट त सदाबहार 25 वर्ष सुन्नु, 25 वर्ष पहिलादेखि त्यहाँ चाहिँ हाइड्रो चल्छ, त्यहाँको 3वटा गाउँलाई चाहिँ हाइड्रो पावर चलाउँछ भने चाहिँ हिसाब गर्नुहोस् न।
पानी छ होइन त्यहाँ। ए भनेपछि त ठुलै भन हाइड्रो चल्ने भनेपछि
अनि जहाँनिर पुल छ त्यसको मुनि नै ठिक्क ऊ छ के छ मुहान पनि छ त्यो हाइड्रो पावरको। 25 वर्ष पहिला चाहिँ त्यहाँ दुम्लिङमा 3वटा गाउँ छ, त्यो हाइड्रो पावर चलाउँछ, त्यो चाहिँ हिम खोला हो। र कल्जु गाउँ चाहिँ नानीको गाउँ जाने पुल चाहिँ त्यही खोला तरेर चाहिँ त्यो नानी गाउँ घर जाने कल्जु गाउँ जान्छ, आफ्नो गाउँ जान्छ भने त्यो भिडियो चाहिँ तपाईँको खासमा भने महाकाली नदीको हो।
जस्तो पारी खेत पनि जाने रहेछ।
तर महाकाली नदीमा बनाउनुको लागि पनि मैले स्थानीय पब्लिक लेजन अफसर पनि काम गरिरहेको छु मैले, र डकुमेन्ट स्थानीय लेभलमा फरवर्ड भइसकेको छ, माथि पनि चलिरहेको छ त्यो, त्यस्तो छ।
तर अहिलेलाई जनतालाई चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ त्यो नदीमै रहेछ क्या
दुइटै हो त्यो।
दुइटै हो, दुइटै अहिले बनेको पुल चाहिँ
पुल, त्यो पनि एकदम इम्पोर्टेन्ट रहेछ क्या। किन भन्दाखेरि बच्चाहरू पारी स्कुलमा पढ्न पनि जाने र पारीको यता वारी पनि खेत भएको रहेछ, वारीको उता पनि खेत भएको रहेछ, एकदमै जाने आउने बहुत चाहिएको पुल बनाइदिनु भयो।
हो हो
अहिले चाहिँ त्यहाँको स्थानीयको माग चाहिँ के छ भने त्यो पुल पनि हो होइन, अब चाहिँ बरु हामीलाई दुम्लिङको लागि बाटै 3 कर सडक भन्ने छ होइन,
बहुत
बाटो
खलङ्गादेखि 3 कर सडकको त्यही बाटो बनाइदिए हामी इन्डियाको भूभाग
बाटोको त एकदम
पुल पनि चाहिँदैन।
हिँड्नु पर्दैन, त्यहीँदेखि हामी हिँड्छौँ।
बाटो नबन्नु कारण नै त पुलको माग हो नि त महाकालीमा।
त्यो बाटो नबन्दाखेरि चाहिँ, बाटो नहुँदाखेरि चाहिँ तुइनको
त्यो बाटो भनेपछि सकिगयो नि त, भिरको बाटो होइन,
तलबाट जान मिल्ने
कुरा हो क्या त्यहाँ।
त्यही बाटो। अब यता खलङ्गा दार्चुला छ नि, कच्ची बाटो 5-6 घन्टा लाग्छ, अब भिर झरेर त्यो कहिले बाटो ब्लक भइहाल्छ। त्यही बाटो चाहिँ स्थायी रूप बनाइदिनु भइहाल्यो भन्ने चाहिँ माग छ क्या अहिले चाहिँ।
हजुर
अनि त्यसको पनि हामीले कुरा आवाज उठाइरहेको छौँ, त्यसको प्रोसेस गर्छौँ।
मानिसहरूले त्यसको पनि कुरा अब
त्यो छ।
धेरै राम्रो छ। त्यहाँको जनताहरू जति तपाईँहरू त्यहाँ कति दिन बस्नुभयो?
हामी 3 महिना
3 महिना लगभग 90 दिन बस्नुभयो।
3 महिना भयो।
90 दिनमा त्यहाँको स्थानीय जनताहरू त जस्तो तपाईँहरू उद्घाटनको भोलिपल्टै हिँड्नुभयो होइन, त्यत्रो धेरै सामानहरू प्याक गरेर होइन।
भोलि हो
म त सोचिरहेको छु कि यति धेरै सामान यस्तो दुर्गम क्षेत्रमा यस्तो बाटोमा कसरी लैजानु पर्छ
यहाँ त्यो पछाडि अझै गाई गाडी सामान छ, तिनवटा स्टोर गइसक्यो होइन।
यो। हो, बहुत सामान, यत्रो सामान हेभी वेटको सामानहरू तपाईँहरूले होइन कसरी जोइन गरेर बोकेर हार्डवर्क है, त्यो सुरक्षा
अब छ थुप्रै हो। उच्च त्यो चाहिँ उच्च के भन्छ नि तपाईँले हाई मोटिभेटले नि, हाइली मोटिभेटले गर्दा भएको।
एकदम एकदम बहुत दुःख है। त्यहाँ जनताहरू त एकदमै खुसी रोयो है होइन, तर भएको जनता चाहिँ
के गर्नु त अब के गर्नु, बिदा पो गर्नु पऱ्यो। ल बिदा पो गर्नु पऱ्यो दावा सक्नु ल
एउटा होइन,
फर्किँदा रोएकै हो
होइन
एउटा सामूहिक फोटो लिनु
बिचरा।
ल ल सम्पूर्ण दर्शकबिन यति बेला यहाँको चाहिँ नि
पर्यो। तपाईँहरू पनि तपाईँहरूको पनि हामीसँगै अनि
उहाँहरूसँग चाहिँ नि भर्खरै मात्रै कुराकानी पनि भइसकेको छ भनेदेखि यति बेला अब हामी छुट्दैछौँ बर्दाघाटबाट, अब चाहिँ पूर्वतिर हुर्किँदैछौँ साथीहरू। यति बेला सामूहिक तस्बिर लिने काम यति बेला भएको छ साथीहरू, यहाँ हेर्नुहोस् है। ल दर्शकबिन
ल फोटो खिचौँ।
ल ल ल सम्पूर्ण दर्शकबिन, अहिले भने चाहिँ सामूहिक तस्बिर खिच्ने काम हुँदैछ।
दावा साहब आउनु न दादा।
यो ऐतिहासिक तस्बिर खिच्ने काम यति बेला बर्दघाटमा भइरहेको छ।
युनिटलाई मैले यहाँ भेटेँ।
हजुर शुभ नाम के भन्नुभयो? ल छविजी, ल ल ल
ल यति बेला चाहिँ उहाँहरू छुट्टिने काम हुँदैछ।
हाम्रो शेर्पा दावा शेर्पा भन्नुभयो होइन, बाबा गुप्ता गुरुङ छ होइन?
के थियो खै एकचोटि हेरौँ,
होइन, म त
उसमा गरौँ न।
ल है त, लु त अब बिदा माग्यौँ है त, हामी पूर्व लाग्यौँ, फेरि आउँछौँ हामी।
बिदा माग्यो मैले।
यस्तिकै भेट्ने काम त भइ नै राख्छ है त। ल हस्, धेरै धेरै धन्यवाद, thank you so much. अब भने चाहिँ हामी यहाँबाट अब भने पूर्व हुइक्यौँ है साथीहरू। ल सम्पूर्ण दर्शकबिन।
डबल सर।